म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईँहरूको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 29:20। के तिमीले बोल्नमा हतार गर्ने मान्छेलाई देखेका छौ? त्यसका निम्ति भन्दा त मूर्खका निम्ति बढी आशा हुन्छ। यो मानिसको स्वभाव हो कि उसले आफ्नो जीवनमा सामना गर्ने हरेक परिस्थितिमा प्रतिक्रिया दिन्छ। तर हामी धेरै होसियार हुनुपर्छ, किनकि वचनले हामीलाई बोल्नमा हतार नगर्न भनेर चेतावनी दिन्छ, चाहे हाम्रो बोलीमा होस् वा हाम्रो काममा। हामीले हाम्रो जीवनमा त्यो आत्मनियन्त्रण र धैर्यता हुनु आवश्यक छ, जसले हामीलाई हाम्रो जीवनको हरेक परिस्थितिमा बुद्धिमानीपूर्वक कार्य गर्न मद्दत गर्दछ। शत्रुले प्रलोभनमा पार्दा हव्वा र आदमले गरेको मूर्खतापूर्ण कार्यको बारेमा हामी सबैले पढेका छौँ। शत्रुलाई जवाब दिन हव्वाले एकदमै हतार गरेकी थिइन् र त्यो प्रयासमा उनले अत्याधिक प्रतिक्रिया देखाइन् र प्रभुको आज्ञामा आफ्नै शब्दहरू थपेर बोलिन् कि उनीहरूले यसलाई छुन नै हुन्न, न त तिनीहरू मर्नेछन्। मौकाको खोजीमा रहेको शत्रुले त्यो झुटलाई पक्र्यो र परमेश्वरको विश्वासभन्दा माथि उनीहरूको हृदयमा शङ्काको बिउ छर्यो र त्यो कुराकानीको नतिजा हामी सबैलाई थाहा छ, जुन हतारमा गरिएको थियो। उनले आदमसँग छलफल गर्नु अघि नै फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र संसारले अझै पनि तिनीहरूको मूर्ख कामको परिणामको सामना गरिरहेको छ, जहाँ पापले मानिसलाई आफ्नो दास बनाउने मौका पायो। यसैले धर्मशास्त्र मार्फत प्रभुको आत्माले हामीलाई सबै कुरामा धैर्य गर्न चेतावनी दिनुहुन्छ, अन्यथा हामी आत्मविश्वास गर्ने मूर्खभन्दा पनि खराब हुनेछौँ। हामीले हाम्रा शब्दहरूबाट जवाब दिँदा धेरै होसियार हुनुपर्छ। हामीले आकस्मिक उत्तेजनामा गर्न केही कार्यहरूपछि हामीले आफ्नो गल्ती महसुस गर्यौँ भने केही हदसम्म उल्टाउन सकिन्छ, तर हाम्रो ओठबाट निस्केका शब्दहरू कहिल्यै फिर्ता ल्याउन सकिँदैन। यो गहिरो समुद्रमा फ्याँकिएको ढुङ्गा जस्तै हो। हामीले त्यो मूर्ख बोलीको नतिजा भोग्नुपर्ने हुनेछ। कहिलेकाहीँ एउटा सानो शब्दले हाम्रो अगाडिको अर्को व्यक्तिको विश्वास र भरोसालाई नष्ट गर्न पर्याप्त हुन्छ। यसले सम्बन्ध र मित्रता तोड्छ र विभिन्न समस्याहरू सिर्जना गर्छ जुन यो जीवनकालमा मर्मत गर्न सकिँदैन। यदि प्रभुको आत्माले हामीलाई हाम्रा सङ्गी भाइहरूलाई बोल्ने शब्दहरूको बारेमा होसियार हुन चेतावनी दिनुहुन्छ भने त्यसो भए हामीले हाम्रो स्वर्गमा हुनुहुने पिता सर्वशक्तिमान परमेश्वरसँग कुरा गर्दा हामी कति धेरै होसियार हुनुपर्छ। कहिलेकाहीँ हामी परमेश्वरसँग पनि त्यसरी नै कुरा गर्छौँ जसरी हामी अरू मानिसहरूसँग कुरा गर्छौँ। हामीले बोल्ने शब्दहरूको हामी कहिले कदर गर्दैनौँ र यसलाई सजिलै लिन्छौँ, जसरी कि हामी हाम्रा साथीहरू वा कुनै करिबीको मान्छेहरूसँग कुरा गरेको झैँ। र यसले हाम्रो आध्यात्मिक कुरा बिग्रन्छ, हाम्रो आत्मिक स्थिति बिग्रन्छ, किनकि हामी आफ्नो होठबाट परमेश्वरको आदर गरिरहेका हुँदैनौँ। परमेश्वरको वचनले हामीलाई यशायाह अध्याय 6 स्वर्गको चित्र देखाउँछ, जहाँ पवित्र सेराफिमहरू पनि डराउँदै र काँप्दै प्रभुको उपस्थितिमा बस्छन्। तिनीहरूले आफ्नो अनुहार छोप्छन् र पवित्र परमप्रभुको आराधना गाउँछन्। स्वर्गमा सुन्नको लागि कुनै मूर्खताको कुरा हुँदैन। सत्य र पवित्रतामा वास गर्नुहुने प्रभुले कहिल्यै व्यर्थको शब्द बोल्नुहुन्न र प्रभुले उहाँका जनहरूले बोल्ने हरेक शब्दमा सत्य र गम्भीर भएको चाहनुहुन्छ। इजरायलको 9औं न्यायाधीश यिप्ताको जीवनमा भएको दुखद घटनाको बारेमा हामी सबैलाई थाहा छ। न्यायकर्ता अध्याय 11 उल्लेख गरिएको उसको मूर्ख कुराको कारण यिप्ता, जसलाई एकपटक उसको बुवाको घरबाट आफ्ना भाइहरूले धपाएको थियो, इजरायलको चुनिएको राष्ट्रको नेता वा न्यायाधीश हुने अवसर दिएको थियो। तर उनले आफ्नो अपरिपक्वतामा प्रभुको अगाडि एउटा भाकल गरे जुन उनको जीवनको त्रासदी बन्यो। प्रभुले उहाँलाई कुनै पक्ष गर्न भन्नु भएन जुन ईश्वरीय पवित्र व्यवस्थामा दिएको छैन। राष्ट्र र लडाईँ आफ्नो हो भनेर आफैले केही गर्ने निधो गरे। याद राख्नुहोस्, प्रभु परमेश्वरले आफ्नो महिमा कसैसँग बाँड्नुहुने छैन। मोसाको जीवन एउटा उदाहरण हो। जब उनी मिश्रबाट भागेर उजाड स्थानमा घुम्न बाध्य भए, जब उनले आफ्ना मानिसहरूलाई छुटकारा दिन परमेश्वरलाई मद्दत गर्ने प्रयास गरे। यिप्ताले निर्देशनहरूका लागि प्रभुलाई सोध्नु पर्ने थियो र उसले केवल तिनीहरूलाई पछ्याउन आवश्यक थियो र विजय निश्चित रूपमा थियो, किनकि युद्ध प्रभुको हो। तर उसको हतारमा उसले वाचा गरेको भाकलले उसको एकमात्र सन्तानको पीडादायी बलिदानको नेतृत्व गर्यो। याद राख्नुहोस्, परमेश्वरलाई हाम्रो बोलीद्वारा उडाउनु हुँदैन। कहिलेकाहीँ हाम्रो हतारका शब्दहरू वा कामहरूले हाम्रो प्रतिभालाई उपयोगी नभएर बेकारमा ल्याउन सक्छ र परमेश्वरले हामीलाई कहिले रोक्नुहुने छैन, किनकि हामीले हाम्रा गल्तीहरूबाट धेरै गम्भीर पाठहरू सिक्नु आवश्यक छ। त्यसैले प्रार्थना गर्दा, हामीले प्रभुसँग कुरा गर्दा पवित्र सर्वशक्तिमान परमेश्वरलाई आदर र महिमा दिन हामी होसियार हौँ। धेरै मानिसहरूले परमेश्वरको वचनलाई आफ्नै तरिकामा व्याख्या गर्न र प्रभुको उपस्थितिमा उच्चारण गर्ने प्रयास गर्छन्। तिनीहरूले परमेश्वरलाई उहाँका आशिष र प्रतिज्ञाहरू सम्झाउने प्रयास गर्छन् र तिनीहरू प्रार्थनामा यसरी कुरा गर्छन् मानौ कि परमेश्वरले तिनीहरूलाई आशिष दिन बाध्य हुनुहुन्छ, किनकि तिनीहरूले परमेश्वरका छोराहरू भएको दावी गर्छन्। आउनुहोस्, आजको दिन हामी हाम्रो बोली र कर्ममा परिपक्व बनौँ। जब शत्रुले हामीलाई धेरै तरिकामा प्रलोभनमा पार्ने प्रयास गर्छ, यदि हामी प्रभु र उहाँको वचनमा बलियो छैनौँ भने हामी निश्चित रूपमा हतारमा प्रतिक्रिया गर्नेछौँ र तब स्वर्गीय पिताले हामीलाई अनुशासन दिनको लागि हामीसँग कठोर व्यवहार गर्नुपर्नेछ। हामी आफ्नो जीवनमा अनावश्यक समस्याहरूको लागि उदार पुत्र जस्तै नबनौँ। यदि हामी परिपक्व छैनौँ भने परमेश्वरले हामीलाई सन्तहरूको सभामा कसरी उभिन दिनुहुन्छ? परमेश्वरको वचन एफिसी अध्याय 5 पद 1-5 भनिएको छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्ने हो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलिइयोस्, जो सन्तानहरूको बीचमा हुनुहुँदैन, जो सन्तहरूको बीचमा हुनुहुँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौलो नगर्नु। यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई, जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। यहाँ परमेश्वरले फोहोरता, मूर्खतापूर्ण कुरा र ठट्टा व्यभिचार बराबर गणना गर्नुहुन्छ। यदि हामी यसमा होसियार छैनौँ भने ख्रीष्ट र परमेश्वरको राज्यमा हाम्रो कुनै उत्तराधिकार हुने छैन र प्रभुको आगमन धेरै नजिक छ। प्रभुले हामी प्रत्येकलाई हाम्रा कमजोरीहरू हटाउन र स्वर्गमा हाम्रा पिता जस्तै सिद्ध हुन मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, धेरै पटक हामीले आफ्नो बोल्ने शब्दहरूमा हामी ध्यान दिँदैनौँ र कतिपटक हामीले तपाईँकै अनादर गरिरहेका हुन्छौँ। प्रभु, आफ्नो आत्माद्वारा हामीलाई ज्ञान र समझ दिनुहोस्। हामीले गर्ने प्रार्थनाहरूमा, हामीले बोल्ने शब्दहरूमा त्यो स्वर्गको महिमा देखियोस् प्रभु। तपाईँले हामीलाई एउटा महान उद्देश्य साथ बोलाउनु भएको प्रभु, यो नयाँ वर्षमा आजका दिनसम्म हामीलाई सम्हाल्नु भएको छ। आउने दिनहरूमा हाम्रो बोल्ने शब्दहरूद्वारा प्रभु तपाईँको महिमा भएको होस्। हामीलाई हाम्रो ओठहरूबाट निस्कने शब्दहरूमा त्यो नियन्त्रण गर्ने त्यो अगुवाई गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा सुम्पिँदछौँ भन्दै यो प्रार्थना बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।